नेपाली फुटबलमा अहिले के भइरहेको छ? नेपाली फुटबलको भविष्य अब के हुन्छ? के फिफाले नेपाललाई निलम्बन गर्छ वा राखेपले एन्फालाई लगाएको निलम्बन फिर्ता लिएर पुरानै अवस्थाबाट एन्फाको निर्वाचन अघि बढाउन स्वीकृति देला? स्थगित राष्ट्रिय लिग फेरि सुरु होला त? अनि 4 खेल मात्र सम्पन्न भएर स्थगित भएको शहीद स्मारक महिला लिगको भविष्य के होला? नेपालले आउँदै गरेको साफ महिला च्याम्पियनसिपमा भाग लिन पाउला? नेपाली फुटबल सधैँ यस्तै अन्यलमै रमाउने हो त? कसले आएर बचाउला नेपाली फुटबल? फुटबललाई हाँक्न सक्ने व्यक्ति को होला? नेपाली फुटबललाई लिएर अहिले यी र यस्तै प्रश्नहरू सबैभन्दा चर्चक विषयमा रहेको छ। साँच्चै भन्दा नेपाली फुटबल अहिले सबैभन्दा अनिश्चित र अन्यलको अवस्थामा छ। नेपाली फुटबललाई यो अवस्थामा पुर्याउन एक वा दुई जनाको मात्र दोष छैन। नेपाली फुटबल प्रशासन जोडिने अभिभावक संस्था एन्फाका वर्तमान नेतृत्वदेखि कार्यसमिति, एन्फाका सदस्य, जिल्ला क्लब संघहरू, फुटबल स्टेक होल्डरहरूको सबै कहीँ न कहीँ दोषी छन् र यो सबैको मारमा भने खेलाडी परेका छन्। तर अहिलेको एन्फा नेतृत्वदेखि सम्बन्धित सबै स्टेक होल्डरको कामले गर्दा खेलाडीहरू निरीह बनेका छन्। बिचरा खेलाडीहरू मैदानमा विपक्षीलाई गोल ठोक्ने र विपक्षीको आक्रमणलाई रोक्ने बाहेक अरू के नै गर्न सक्छन्? नेपाली फुटबल अहिले अन्यल र अनिश्चितताको भुमरीमा छ। अझभन्दा नेपाली फुटबल अहिले गहिरो संकटको स्थितिमा छ। फिफाकै निलम्बनमा परेमा नेपालले साफ च्याम्पियनसिपदेखि कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पाउने छैन। राखेपाबाट एन्फा निलम्बन हुँदा केन्द्र र अन्तर्राष्ट्रिय फुटबल गतिविधिमा प्रभाव परे पनि मोफसलको फुटबल भने अहिले चलायमान बनेको छ।